कप्तानगञ्ज कसरी बन्यो अशान्त? झण्डा विवाददेखि डीजे प्रकरणसम्म। दुई समूहको विवादले डढेलोको डर, आगोको लप्काले सद्भाव बिथोल्ने पीर। भनिन्छ आगोको बिउ र झगडाको न्यु ठुलो हुनु पर्दैन। आगोको सानै फिलिङ्गोले गाउँ सखा बनाइदिन सक्छ। चैतेआममा त चुरोटको सानो ठुटुले पनि सिँगै वन सखा बनाइदिएको हामीले प्रशस्तै देखेका छौँ। झगडाको चरित्र र स्वभाव पनि त्यस्तै हो। विदेश र कलहको सानै आगोले पनि ठुलो डढेलो निम्त्याउन सक्छ। सदियौँदेखि मिलेर बसेको समाज, सभ्यता र संस्कृतिमा त्यसले नराम्ररी दखल पुर्याउन सक्छ। मोहर्राम पर्वमा राखिएको झण्डाले भित्रभित्रै इन्धन भरेको कप्तानगञ्जमा डिजेको ध्वनि मिसिँदा देवानगञ्ज अहिले अशान्त छ। सँगै सुनसरीको लय बिथोलिएको छ। आसपासको समाज भय र त्रासमा बाँचेको छ। गाउँै विस्थापित हुने जोखिम बढेको छ। आगोको लप्का कहाँ कहाँसम्म फैलने हो, के के खरानी बनाउने हो, के के विध्वंस बेहोर्नुपर्ने हो, मृत्युकै कोलाहलमा बाँच्नुपर्ने हो कि सुनसरी र आसपासका जिल्ला समेत केही सोच्न सकेका छैनन्। अहिले उनीहरूसँग प्रशासन गुहार्ने र आआफ्नो भगवान पुकार्ने बाहेक कुनै विकल्प छैन। आखिर जसले सल्काए पनि आगो कहाँ आफ्नो हुन्छ र? मानिसले नै विवेक गुमाएपछि आगो आफै कहाँ सम्हालिन्छ र? खरानी बनाउनु आगोको धर्म हो, खरानी हुनु सल्काउनेहरूको नियति। त्यसैले आगो सम्हालौँ, आफैलाई सम्हालौँ। कप्तानगञ्जको कलहको न्यु सुरु हुन्छ मोहर्राम पर्वको रौनक जगाउन पोल पोलमा टाँगिएका झण्डाबाट। मोहर्राम बिदा भएको एक महिना भइसकेको छ। पर्वको रौनक निक्लिएको महिना दिन बितिसक्दा पनि झण्डा नहटाएपछि अर्को समूहले सहेन। आदरणीय दर्शक, यो भिडियोमा हामी कुनै समुदायको नाम लिँदैनौँ। हाम्रो ध्येय त्यहाँको घटनाको जानकारी गराउनु हो, सामाजिक कलहलाई झन लह लह तुल्याउनु होइन। त्यसैले यस भिडियोमा हामी यो समुदाय ऊ समुदाय नभनी केवल दुई पक्ष मात्रै भन्नेछौँ। मोहर्राम पर्वमा टाँगेको झण्डा नहटाएपछि अर्को पक्ष रुष्ट थियो। कप्तानगञ्ज समुदायका हिसाबले संवेदनशील ठाउँ हो। दुई समुदायका आफ्ना धार्मिक अनुष्ठान, आफ्ना धार्मिक आस्था, पूजा अर्चनाका ठाउँ सँगसँगै छन्, घरसँगै छन्, आँगन पनि सँगै छन्। भनिन्छ नि, एउटै सिरानी गरेर सुतेपछि कहिलेकाहीँ खुट्टा लाग्नु स्वाभाविक हो, खुट्टा लाग्न सक्छ। दुई समुदाय सँगै बसेकाले कहिलेकाहीँ बेमेल देखा नपर्ने होइन। कप्तानगञ्जमा पनि यसो हुने गरेको थियो। अलग अलग समुदाय, रहनसहन, संस्कृति रहेकाले त्यहाँका मानिसहरू अलग अलग मूल्य, मान्यता र परम्परा बाँच्नु स्वाभाविक भइहाल्यो। झण्डाले फहराउन थालेको कलहमा डिजेको ध्वनि थपेपछि विवादले डढेलोको रूप लिएको प्रहरी प्रशासनको दावी छ। घटनाबारे अध्ययन गर्न पुगेको मानव अधिकार आयोगको टोलीको प्रारम्भिक विश्लेषण पनि यही छ। कलहको उत्कर्ष गत आइतबार रातिबाट सुरु हुन्छ। कप्तानगञ्ज क्षेत्रमा मन्दिरहरू छन्। त्यहाँका केही युवाले डिजेसहित सन्ध्याकालीन आरती जगाउँछन्। सोमबार अनुष्ठानसहित बोलबम यात्रा गर्न भन्दै कोशी बजारतिर जान्छन्। फर्कदा डिजेसहित नै कप्तानगञ्ज आइपुग्छन्। यो राति 9:30 बजेतिरको कुरा हो। राति बालबच्चा वृद्धहरू निद्रामा परेका बेला चर्को आवाज निकालेर डिजे बजाएको भन्दै अर्को पक्ष विवादमा उत्रन्छ। भुसको आगो बनिसकेको कलह अब विस्फोटको सङ्घारमा आइपुग्छ। त्यस्तो बेला दुवै पक्षका अगुवाले परिस्थिति साम्य बनाउन लाग्नुपर्ने हो, तर एक पक्ष तयारी अवस्थामा आइपुगेको भन्दै अर्को पक्ष पनि प्रतिवादमा उत्रन्छ। दुई पक्षबीच विवाद बढेको र उग्र रूप लिइसकेको सूचना पाएपछि स्थिति साम्य पार्न खटिएका नेपाल प्रहरीका इन्सपेक्टर राकेश राई सहितको टोलीमाथि आक्रमण भएको दावी सुरक्षा निकायको छ। त्यसपछि पुगेको सशस्त्रले फायर खोल्दा स्थानीय ओम प्रकाश मेहताको मृत्यु हुन्छ। अरू 9 जना गम्भीर घाइते हुन्छन्। त्यसपछि परिस्थिति काबु बाहिर पुगिहाल्छ। दुई पक्षबीच विवाद बढिरहेका बेला समुदायका अगुवालाई बोलाएर सम्झाइ बुझाइ गर्नुको सट्टा अन्धाधुन्दा फायर खोलेको स्थानीयको आरोप छ। अहिले उनीहरू यसैको जवाब खोजिरहेका छन्। गोली चलेपछि केही शान्त बनेको कप्तानगञ्जको माहौल सोमबार र मङ्गलबार दिनभर र साँझमा पनि अशान्त बन्यो। आगो सल्किएर अन्यत्र पनि पुग्यो। बुधबार कर्फ्यूको दायरा बढाइएको छ। हाल इनरुवा र दुहबी नगरपालिका, भोग्राहा, कोशी, गढी, देवानगञ्ज, हरिनगर, बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू लगाइएको छ। इटहरी उपमहानगरपालिका र रामधुनी नगरपालिकाको पूर्व पश्चिम राजमार्गमा पर्ने भागको 200 मिटर दायाँ बायाँ पनि कर्फ्यू छ। दुवै पक्षले कर्फ्यूको पालना गरेका छैनन्। सेनालाई सडकमा उतारेर तैनाथी बढाउँदा पनि प्रदर्शनकारीहरूले निषेध आदेशको उल्लङ्घन गर्दै तोडफोड, आगजनी र विध्वंस जारी राखेका छन्। एक समुदायमाथि ज्यादती भएको भन्दै त्यसको प्रभाव अन्यत्र पनि फैलन थालेको छ। मङ्गलबार बिहान दिउँसो केही शान्त देखिए पनि राति कोशी कटान क्षेत्रमा उग्र प्रदर्शन भयो। प्रदर्शनकारीहरूले निजी घर, पसल, व्यवसाय र धार्मिक स्थलमा समेत आगजनी गरेको दावी स्थानीयको छ। तर सुरक्षाकर्मीले त्यसको पुष्टि गरेका छैनन्। एक समूहले आइतबार राति विवादकै क्रममा अचानक विद्युतीय लाइन काटिएको, त्यही क्रममा गोली चलेको र करिब 2 घण्टापछि मात्रै लाइन आएकाले घटना नियोजित हुन सक्ने आशंका गरेका छन्। घटनाबारे गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति बनाएर अध्ययन गरिरहेकाले त्यसबारे भनिहाल्न मिल्दैन। यो घटनाका सुरक्षा निकायको समन्वय र तदारुकतामा भने कमी देखिन्छ। ठाउँको संवेदनशीलता बुझेर झन्डा नहटाएको विवाद केही पहिले नै साम्य बनाउनु पर्थ्यो। यो विवादबारे देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहतालाई पनि थाहा थियो। उनले पनि साम्य बनाउन पहल लिन सक्थे, किनभने सो स्थानको संवेदनशीलता उनलाई अझ गहिरोसँग थाहा थियो। स्थानीय तह प्रशासन कसैले पनि सक्रियता नदेखाएपछि विवाद भुसको आगो बनिरह्यो। अर्को घटनाको समयमा नेपाल प्रहरीका एसपी केशव कुमार थिबी बिदामा थिए र सशस्त्र प्रहरीका गणपति श्याम कुमार कार्की मुख्यालय तानिएकाले त्यहाँ अर्का कोही पठाइएको थिएन, पद रिक्त थियो। यसले पनि सुरक्षा समन्वयमा ग्याप थियो भन्ने पुष्टि गर्छ। राष्ट्रिय मानवाधिकार आयोगले घटनाको सूक्ष्म छानबिन सुरु गर्दै दोषीमाथि कारवाही, घाइतेको निःशुल्क उपचार र पीडित परिवारलाई क्षतिपूर्ति दिन निर्देशन दिएको छ। गृह मन्त्रालयले घटनाको सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुझाव दिन उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। मङ्गलबार राति प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत अपिल गर्दै मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु भएको बताएका छन्। सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने भएको भन्दै सरकारले यो सबै काम यथाशक्य चाँडो गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोमबारदेखि नै चासो राखिरहेका थिए। सरकार, राजनीतिक दल तथा स्थानीय प्रशासनसँग समन्वयमा रहेका लामिछानेले मङ्गलबार दिउँसो सामाजिक सद्भाव कायम गर्न सार्वजनिक विज्ञप्ति नै जारी गरे र सर्वदलीय बैठक बोलाउँदै सद्भावको अग्रसरता लिए। कप्तानगञ्ज लगायतका क्षेत्रमा देखा परेको असहिष्णुताको आगोलाई मत्थर बनाउन भूमिका खेलेका छन्।
कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ। यो बैठक राजनीतिक दलहरूका शीर्ष नेताहरूले विद्यमान घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोण र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरूको विषयमा केन्द्रित बैठक भएको हुनाले त्यसै ढङ्गले यो बैठक अगाडि बढेको हो।
त्यसैमा अरू दलहरूले पनि साथ दिने वचन दिएका छन्।
सर्वदलीय बैठकको आह्वान गर्नुभएको हो। हामीले सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त समयमा प्रमुख दलको हैसियतबाट सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउने कुराको जुन पहल कदमी लिनुभयो, यसका निम्ति आभार प्रकट गरेका छौँ र यसका सभापति मान्य रवि लामिछानेलाई यो पहल कदमीका निम्ति धन्यवाद पनि छ। पार्टीबाट निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरू प्रत्येकलाई व्यक्तिगत रूपमै टेलिफोनबाट संवाद गरेर सानसानो बैठक राख्न लगाएर यो कुराहरूको सम्प्रेषित गरेको कुराको जानकारी पनि गरायौँ र अरू दलले पनि यो कुरा गरि नै राख्नु भएको छ। हामी आफ्नो दलले गरेको प्रयत्नलाई साझा प्रयत्न बनाऊँ।
मानवीय क्षति हुने दुःखद अवस्था पनि उत्पन्न भएको छ। त्यस विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक आयोजना गर्नुभएको थियो। हाम्रो पार्टी यस प्रकारको प्रयासलाई अत्यन्त सकारात्मक ठान्दछ। पार्टी सभापति शिवजीले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ। सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ।
समाजलाई एकतामा बाँध्न सक्ने कडी राजनीति पनि भएकाले सभापति लामिछानेको यो भूमिका सामयिक र प्रशंसनीय छ। यसको साझा र विवेकसम्मत प्रयोग अब कप्तानगञ्जमा हुनुपर्छ, देखिनुपर्छ। यसबीचमा सामाजिक सञ्जालमा विभिन्न अफवाह फैलाइएका छन्। अन्यत्र भएका घटनाका तस्बिर, दृश्य सामाजिक सञ्जालमा हाल्ने, सामाजिक सद्भाव सदाशयता बिथोलिने खालका सामग्रीहरू पोस्ट गर्ने क्रम बढेको छ, जसले आतङ्क र आक्रोशलाई अझ बढाएको छ। सरकारले पनि हिंसा, उत्तेजना, प्रतिशोध र सामाजिक सञ्जालमा फैलिन सक्ने अफवाह तथा भ्रामक सूचनाबाट प्रभावित नहुन आग्रह गरिरहेको छ। प्रिय दर्शक, समाज भन्नु नै सद्भावको सूत्र पनि हो। सबै जाति, समुदाय, धर्म, आस्था, विश्वास, परम्परा, मूल्यको सघोल रूप नै यो समाज भएकाले हाम्रा गतिविधि, अभिव्यक्तिहरूले सद्भाव बिथोल्न सघाउ पुर्याउनुहुन्न। हाम्रा क्रियाकलापले कसैको आस्थामा चोट पुर्याउनु पनि हुन्न। अहिलेको पहिलो आवश्यकता भनेको देवानगञ्ज लगायत सुनसरी र आसपासमा फैलिएको आगो निभाउनु हो। यो आगो निभाउन तपाईँ हाम्रो एक एक थोपा पानीको पनि मूल्य हुन्छ।
हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न सके सामाजिक सद्भाव कायम राख्न सकिन्छ। यसमा सबैले इमान्दार प्रयत्न गरौँ।